शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौं। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवासलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा अब भने आजको विषयवस्तुको बारेमा जानकारी गराउँछौ। आजको कार्यक्रममा हामीले नगरमा गरिएका विभिन्न गतिविधिको बारेमा जानकारीसँगै नगरको प्रशासनिक र नगरपालिकाद्वारा सञ्चालित पिपरा अस्पतालको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी गराउँछौ। बाणगंगा नगरपालिकामा भू उपयोग कार्यान्वयन समितिको बैठक नगर प्रमुख चक्रपाणी अर्यालको अध्यक्षतामा सफलतापूर्वक सम्पन्न भएको छ।
बैठकमा भू उपयोग सम्बन्धी गुरुयोजनाको ड्राफ्ट रिपोर्ट प्रस्तुत गरिएको थियो, जसमा भू फरविद इन्जिनियर विनोद राज जोशीले विस्तृत रूपमा प्रस्तुत गर्नुभएको थियो। गुरुयोजनाको प्रारम्भिक प्रतिवेदनमा नगरको भूपरिचय, हालको भूमि व्यवस्थापनमा देखा परेको चुनौतीहरू, भू उपयोगको आवश्यकता, जमिनको संरक्षण, जमिन वर्गीकरण सम्बन्धी कानुनी प्रावधानहरू, भू उपयोग ऐन 2076 र नियमावली 2079 का महत्त्वपूर्ण पक्षहरू समेटिएका थिए। साथै जग्गा खण्डीकरण नियन्त्रण सम्बन्धी व्यवस्था, नगरका हरेक वडाको कृषि, व्यावसायिक, सांस्कृतिक तथा पुरातात्विक वन र नदी नाला क्षेत्रको विवरण समावेश गरिएको थियो। त्यसैगरी नगर प्रमुख चक्रपाणी अर्यालकै अध्यक्षतामा अर्को महत्त्वपूर्ण कार्यक्रम बास प्लान सम्बन्धी कार्यशाला पनि सम्पन्न भएको छ। सो कार्यक्रममा स्थानीय तहमा खानेपानी, सरसफाई तथा स्वच्छता योजना सम्बन्धी परिचयात्मक कार्यशालामाथि गहन छलफल गरिएको थियो। कार्यक्रममा इन्जिनियर एडवर्ड शाहले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी उचित व्यवस्थाले प्रदान गरिने फाइदाहरू, राष्ट्रिय तथा नीतिगत व्यवस्था, देशभर खानेपानी पहुँचको वर्तमान अवस्था, वास प्लानको आवश्यकता, यसको विशेषता, योजनाको अवधारणा, आधारभूत सैद्धान्तिक पक्षहरू तथा योजना तय गर्ने प्रक्रिया बारेमा प्रस्तुत दिनुभएको थियो। कार्यक्रममा उपप्रमुख रिता कुमारी चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत राजकुमार तिवारी, नगरका वडा अध्यक्षहरू, पालिका सदस्यहरू, नापी अधिकृत विक्रम रेग्मी, खानेपानीका केन्द्रीय सदस्य विश्व कार्की, जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाह, भू उपयोग परिषद बाणगंगाका विज्ञ भेषराज पाण्डे, नगरपालिकाका शाखा प्रमुख तथा कर्मचारीहरू, भू उपयोग कार्यान्वयन समितिहरू लगायत विविध क्षेत्रका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। उक्त बैठक तथा कार्यशालाले नगरको दीर्घकालीन विकास योजनामा ठोस आधार तयार गर्ने विश्वास लिइएको छ। उक्त कार्यक्रमको सञ्चालन नगरका प्रशासन शाखा प्रमुख केशवराज भट्टराईले गर्नुभएको थियो।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका सरोकार। बाणगंगा नगरपालिकाको विभिन्न शाखा मध्ये नगरको महत्वपूर्ण शाखा प्रशासन शाखा पनि एक हो। सम्बन्धित शाखाको बारेमा जानकारी दिँदै हुनुहुन्छ शाखा प्रमुख केशवराज भट्टराई।
प्रशासन शाखा भनेको खास गरी एउटा इन्जन जस्तै हो हैन। अब स्पेसल्ली यो काम यति समयमा गर्ने भन्ने खालको चाहिँ ठ्याक्कै लक्ष्य तोकिएको हुँदैन र यसबाट प्रगति पनि अपेक्षा गरिएको हुँदैन। तर एउटा मुटु जस्तै हो, सदाबहार चलिराख्नुपर्ने र चलायमान हुनुपर्ने चाहिँ प्रशासन शाखा हो। अब यसमा हामीले बाणगंगाको समृद्धिको लागि चाहिँ बाणगंगालाई चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ र जनताको अपेक्षा अनुसारको सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले हरेक वडाहरूमा चाहिँ नागरिक वडा पत्र जडान गरेर नागरिकहरूलाई सेवा प्रवाह सम्बन्धी जानकारी र त्यसको लागत, त्यसको समय लगायतका विषयहरू चाहिँ प्रवाह गरेका छौँ। त्यसै गरी जनतालाई कसरी सहज सेवा उपलब्ध गराउन, गुणस्तरीय सेवा उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न सफ्टवेयरहरूको प्रयोग गरेर चाहिँ सेवा उपलब्ध गराइएको छ। त्यसै गरी अहिले राजस्वमा पनि हामीले QR scan गरेर चाहिँ गर्न सकिने, पेमेन्ट गर्न सकिनेछ। त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, कर्मचारी व्यवस्थापन आदि सबै विषयमा चाहिँ प्रविधि मैत्री बनाइएको छ। र प्रशासन शाखामा अब जस्तो कर्मचारी व्यवस्थापन, कर्मचारी भर्नाको कुराहरू, रिक्त हुँदाखेरि चाहिँ माग गर्ने विषयहरू र आफूले करारमा भर्ना गर्न पर्ने कर्मचारीहरूलाई चाहिँ समयमा भर्ना गर्ने र सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त राख्ने भन्ने कुरा नै प्रशासनबाट हुन्छ। र कर्मचारी पनि बेला बखत चाहिँ अब एकै ठाउँ बसिराख्ने कर्मचारीहरूलाई पनि फरक फरक स्थानको चाहिँ अनुभव दिलाउनको लागि चाहिँ फरक फरक स्थानमा चाहिँ फरक फरक शाखा फरक फरक स्थानमा सरुवा व्यवस्थापन गर्ने गर्दै आइरहेको छ।
यता बाणगंगा नगरपालिकाद्वारा सञ्चालित पिपरा अस्पतालको सेवा सुविधाको बारेमा बताउँदै हुनुहुन्छ पिपरा अस्पतालका मेसु सरस्वती भट्टराई। पिपरा अस्पतालको पछिल्लो अवस्था कस्तो रहेको छ?
पिपरा अस्पतालको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा पहिलाको विगतको दिनहरूमा भन्दा अहिलेको चाहिँ पेसेन्ट फ्लो एकदमै राम्रो छ है। पहिलाभन्दा ओपिडी केसहरू एकदम धेरै बढेको छ, इमर्जेन्सीमा केस लोडहरू बढेको छ। हामीले चाहिँ हाम्रो सेवालाई विस्तार गरेका छौँ। जस्तो पहिला हाम्रो 24 घन्टा फार्मेसी सेवा मात्रै थियो, अहिले ल्याब सेवा पनि 24 घन्टा भएको छ है। त्यसै गरी हाम्रो यता प्रसुतितिर पनि हाम्रो सिएसहरू राम्रैसँग भइरहेको छ। सिएनसी बजेट अन्तर्गत चाहिँ गाइनोकोलोजी पनि हायर गरेको हुनाले अहिले सिएसहरू पनि बढिरहेको छ। त्यसै गरी हामीले चाहिँ सुरक्षित गर्भपतन सेवा पनि दिइरहेका छौँ। सो अलिकति जो पनि यहाँको नगरवासी हुनुहुन्छ जसलाई चाहिँ प्रसुति सम्बन्धी समस्याहरू छ, गर्भपतन सम्बन्धी समस्याहरू छ, उहाँहरू चाहिँ कम्तीमा हाम्रो अस्पतालमा यो जुन सेवा छ त्यो सेवालाई भरपुर रूपमा लिएर फाइदा उठाउनु हुन पनि आग्रह गर्न चाहन्छु।
नगरपालिकाले यति धेरै पिपरा अस्पतालमा लगानी गर्दा गर्दै पनि कति सेवा पहुँच नपुगेको हो कि अथवा स्थानीय बासिन्दालाई चाहिँ थाहा नभएको अवस्था देखिन्छ, के भन्नुहुन्छ यसमा?
अभियसली पहिलाभन्दा चाहिँ सेवा विस्तार भएको छ। हामीसँग 3जना विशेषज्ञ सेवा, म आफै पनि जिपी हो एन्ड हामीसँग गाइनी हुनुहुन्छ, एनेस्थेसिया हुनुहुन्छ, त्यसै गरी हामीसँग 4जना मेडिकल अफिसर डक्टर हुनुहुन्छ। सो डक्टरहरूबाट राम्रो पहिलाभन्दा चाहिँ सेवाहरू विस्तार भएको छ। एउटा विशेषज्ञ सेवा नगर अस्पतालमा पाउनु भनेको यहाँहरूको लागि गर्वको कुरा हो र बुटवल जानुपर्ने बाध्यता जुन सिम्पल प्राइमरी प्रेसर सुगर थाइरोइडको बिरामीहरूलाई विशेषज्ञ सेवा लिनलाई, प्रसुति सम्बन्धी विशेषज्ञ सेवा लिनलाई, अपरेसन सम्बन्धी विशेषज्ञ सेवा लिनलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति जानकारी नपुगेको हो कि जस्तो लाग्छ। जुन हिसाबले हामीले केस फ्लो बढ्छ भन्ने सोचेका थियौँ, बिस्तारै त्यो जनचेतना बढ्दै गएको छ र केस पनि हामीलाई विश्वास गरेर आउने लोड पनि बढ्दै गएको छ।
आगामी दिनमा पिपरा अस्पतालमा के कस्ता सेवा सुविधा भए अझै नगरपालिकाको सेवा सुविधालाई बढाउन सकिन्छ?
अब हामीले चाहिँ अब हामीसँग धेरै कुराको लिमिटेसन्स छ। एउटा त बिल्डिङ सानो छ, त्यसले गर्दाखेरि चाहेर पनि योभन्दा धेरै सर्भिसहरू एक्सटेन्सन अहिले नै गर्न सकिरहेका छैनौँ। जस्तो हाम्रो आगामी प्लानमा चाहिँ अब फिजियोथेरापी, डेन्टल पनि एड गर्नेछौँ। त्यसै गरी अहिले भर्खरै मात्रै रिसेन्टली हामीले चाहिँ थाइरोइड क्लिया मेसिन जडान गरेर थाइरोइड टेस्टहरू पनि बढाएका छौँ। यसरी पहिलाभन्दा चाहिँ सुधारोन्मुख भइरहेको छ, सेवाहरू विस्तार भइरहेको छ र आगामी वर्षमा चाहिँ थप विशेषज्ञ सेवा सहितको सेवा चाहिँ हामी ल्याउने प्लानमा छौँ।
पछिल्लो समय बाणगंगा नगरपालिकाको कृषि शाखाले कृषि क्षेत्रमा के कस्ता कार्य गरिरहेको छ त? यसै सम्बन्धमा कृषि शाखाका प्रमुख लेसबहादुर केसीसँग गरिएको कुराकानी जोड्दैछौँ।
पछिल्लो समय कृषि शाखाले के के काम गर्दै आएको छ किसानको लागि?
हामीले अहिले खासमा कृषि विकास शाखाबाट चालु आवाका अनुदानको लागि विभिन्न सूचनाहरू प्रकाशन गरेका थियौँ। विभिन्न अनुदान वितरणको लागि ती सूचनाद्वारा प्रस्तावना पेश भएका र सम्झौता सम्पन्न भएर कार्य सम्पन्न भएर भुक्तानीका लागि आएका फाइलहरूको हामी चाहिँ फिल्डमा अनुगमन, स्तरगत अनुगमन र सिफारिसको काम गरिरहेका छौँ। त्यसै गरी हामीले पछिल्लो दिनमा हाम्रो उन्नत धानको उन्नत बिउ वितरण तथा मूल बिउ वितरणको लागि सूचना प्रकाशन गरेका थियौँ र त्यो बिउ सूचना निवेदन प्राप्त भएका छ। निवेदनहरूको चाहिँ अन्तिम त्यो चाहिँ कम्पाइलेसन गर्ने काम भइरहेको छ र हामीले बिउ खरिदको लागि आवश्यक प्रक्रिया अगाडि बढाइरहेका छौँ। उन्नत बिउको लागि र मूल बिउको लागि बिउ खरिदको लागि हाम्रो कोटेसन पनि माग गरिसकेका छौँ र सोही अनुसार कोटेसन प्राप्त भएपछि हामीले नियमअनुसार बिउ खरिद गरेर हामीले चाहिँ छानिएका कृषकहरूलाई गहुँको उन्नत बिउ र मूल बिउ वितरण गर्ने कार्यक्रम छ।
कसरी छान्नुहुन्छ किसानहरूलाई?
हामीले खास गरी हाम्रा सूचना प्रकाशन गर्छौँ। हामी हाम्रा विभिन्न रेडियोहरू, हाम्रो चाहिँ अब वेबसाइटहरूमा र हाम्रा सूचना पार्टी मार्फत हामीले वडा कार्यालय मार्फत सूचना प्रकाशन गर्छौँ र तोकिएको मितिभित्र प्राप्त हुने निवेदनहरूलाई हामीले बिउको हकमा सम्पूर्ण निवेदकलाई हामी चाहिँ उपलब्ध गराउने योजनामा छौँ। हाम्रो चाहिँ बजेट अनुसार हाम्रो चाहिँ अलिकति त्यसमा चाहिँ हाम्रो परिमाण घटाएर भए पनि सबै किसानलाई उन्नत बिउ दिनुपर्छ भन्ने उद्देश्यको आधारमा हामीले सबभन्दा माग गर्ने सबैलाई त्यो बिउ उपलब्ध गराउनेछौँ भने अन्य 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 सामग्रीहरू हामीले बढी माग भएको खण्डमा हामीले त्यसको चाहिँ आवश्यकताको आधारमा र गत वर्ष नपाएको चाहिँ एउटा चाहिँ त्यो अलिकति त्यसको आधारमा र अलिक कामको आधारमा हामी चाहिँ उपलब्ध गर्ने गरेका छौँ।
यसमा किसानहरूको सहभागिता कतिको रहेको छ?
राम्रो छ। हाम्रो चाहिँ यो खासै सबै गरेर लगभग हाम्रो यो बिउ, उन्नत बिउ, मूल बिउ, मेसिनरी भनेको 50% साझेदारी किसानको हुन्छ भने हाम्रो चाहिँ सिँचाइ कार्यक्रममा 85-15% किसानको साझेदारी रहन्छ र यसमा हाम्रो चाहिँ अनुदानको कार्यक्रममा हाम्रो कृषि विकास शाखाबाट सञ्चालन हुने कामको लागि कृषकहरूको लागत साझेदारी चाहिँ राम्रो खालको रहेको छ। उहाँहरूले चाहिँ एकदम हामीले अनुदान दिने भन्दा नि बढी लगानी गरेर उहाँले राम्रो गुणस्तरीय चाहिँ सामानहरू किन्ने पनि गर्नुभएको छ। जस्तै उदाहरणको लागि मेसिनरी सामानको लागि हामीले अनुदान उपलब्ध गराएको भन्दा बढी रकम थपेर उहाँहरूले अझै त्योभन्दा राम्रो अलिक खालको चाहिँ मेसिनरी साधनहरू पनि उहाँले किन्ने गर्नुभएको छ।
जस्तो धानको सूचना नगरपालिकाले निकालेको छ, त्यसमा चाहिँ कुन कुन जातको धानहरू रहेका छन्?
हामीले खास गरी नेपालमा राम्रा उत्कृष्ट ठहरिएका र यस बाणगंगा नगरपालिकाको लागि उपयुक्त ठहरिएका नेपाल सरकारले सूचीकृत गरेका जातहरू, नेपाली स्वदेशी जातहरू हामीले चाहिँ अनुदान वितरण गर्ने गर्छौँ। सोही अनुसार हामीले हाम्रो खास गरी यहाँ सामा सवन भन्ने एउटा नेपाली राम्रो जुन अलिकति बढी पानी हुने ठाउँमा लगाउने धान छ, सामा सवन। त्यसै गरी हाम्रो हर्दिनाथ 6 भन्ने अहिले पछिल्लो दिनमा राम्रो किसानले रुचाइएको जात हो हर्दिनाथ 6 भन्ने, हर्दिनाथ 6, सामा सवन, रामधान र राधा 4 र चैते 5, यी पाँचवटा जातलाई हामी यसपालि अनुदानमा उपलब्ध गराउने।
अब भने कार्यक्रममा नगरको समीक्षा सम्बन्धी जानकारी गराउनेछौँ। बाणगंगा नगरपालिकाको 2081-82 को दोस्रो चौमासिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। समीक्षा कार्यक्रममा नगरका शाखा प्रमुखहरूले आआफ्नो शाखासँग सम्बन्धित विभिन्न महत्वपूर्ण पक्षबारे व्यापक रूपमा जानकारी प्रस्तुत गर्नुभएको थियो। यसै सम्बन्धी तयार पारिएको एक सामग्री अबको क्रममा। बाणगंगा नगरपालिकाको 2081-82 को दोस्रो चौमासिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। समीक्षा कार्यक्रममा नगरका शाखा प्रमुखहरूले आआफ्नो शाखासँग सम्बन्धित विभिन्न महत्वपूर्ण पक्षबारे व्यापक रूपमा जानकारी प्रस्तुत गर्नुभयो। उहाँहरूले सम्बन्धित शाखाले सञ्चालन गरेका प्रमुख कार्यहरू, प्राप्त मुख्य उपलब्धिहरू, विभिन्न शीर्षक अनुसारका विस्तृत विवरणहरू, खर्च गरिएको बजेटको अवस्था, कार्यान्वयनका क्रममा देखा परेका चुनौतीहरू तथा सुधारका उपायहरू, आगामी दिनका लागि तय योजनाहरू र सेवा प्रवाह सुदृढीकरणका कार्यक्रमहरूको बारेमा स्पष्ट र विस्तृत रूपमा जानकारी दिनुभयो। साथै सम्पन्न भएका प्रमुख योजना तथा कार्यक्रमहरूको विवरण पनि प्रस्तुत गरी नगरको समग्र विकासका प्रयासहरूलाई उजागर गर्नुभएको थियो। त्यसैगरी नगरका वडा सचिवहरूले आफ्नो वडाभित्र भएका विभिन्न गतिविधिका बारेमा समग्र जानकारी दिनुभएको थियो। उहाँहरूले वडामा सम्पन्न भएका उपलब्धिहरू, सञ्चालन भएका महत्वपूर्ण कार्यहरू, बजेटको विनियोजन तथा खर्चको विवरण, विकास निर्माण सम्बन्धी गतिविधिहरू, वडाबाट प्राप्त गरिने सेवाहरूको अवस्था, वडा स्तरमा सम्पन्न भएका प्रमुख योजना तथा कार्यक्रमहरूको कार्यान्वयन प्रक्रिया, सम्झौता भई सञ्चालनमा आएका महत्वपूर्ण योजनाहरू तथा कार्यक्रमहरूबारे व्याख्या गर्नुभयो। साथै वडामा सेवा प्रवाहमा देखिएका समस्याहरूका समाधानका लागि अपनाइएका सुधारका उपायहरू, वडामा कार्यरत कर्मचारीको अवस्था, देखिएका प्रमुख चुनौतीहरू, भौतिक पूर्वाधार निर्माण सम्बन्धी गतिविधिहरू लगायत वडामा भएका विभिन्न क्षेत्रीय कार्यहरूको समग्र विवरण समेत प्रस्तुत गर्नुभएको थियो। नगरका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनले नगरका वडाहरूले सञ्चालन गर्नुपर्ने 52 प्रकारका कार्यहरू स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। उहाँले वडाहरूको भूमिकालाई अझ प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यले वडा स्तरमा गरिने विविध कार्यहरूको विस्तृत सूची सार्वजनिक रूपमा प्रस्तुत गर्नुपर्ने स्पष्ट पार्नुभयो। प्रशासकीय अधिकृत मरासिनीले वडाहरूले गर्ने कार्यहरू खुलस्त रूपमा जनसमक्ष राख्दा नागरिकहरूलाई आफ्ना अधिकार र वडाबाट प्राप्त गर्न सकिने सेवा सुविधा सम्बन्धी जानकारी सहज रूपमा प्राप्त हुने बताउनुभयो। साथै सेवा प्रवाहमा पारदर्शी र जवाबदेहिताको विकास भई स्थानीय तह र नागरिक बीचको विश्वासको सम्बन्ध अझ बलियो हुने अपेक्षा व्यक्त गर्नुभयो। उहाँले वडाबाट प्राप्त गर्न सकिने सेवा सुविधाको सम्बन्धमा नागरिकहरूमा व्यापक जनचेतना अभिवृद्धि गराउनु आवश्यक रहेको उल्लेख गर्दै वडाका प्रत्येक सेवाको प्रकृति, प्रक्रिया र जिम्मेवारी बारे सचेतना फैलाउनु पर्नेमा प्रशासकीय अधिकृत मरासिनीले जोड़ दिनुभयो। त्यस्तै उहाँले स्थानीय तहमा सेवा प्रवाहलाई थप व्यवस्थित, छरिदो र नागरिकमुखी बनाउन वडा स्तरका कर्मचारी तथा जनप्रतिनिधिहरूलाई समेत जिम्मेवारीपूर्वक आफ्नो भूमिकामा क्रियाशील रहन आग्रह गर्नुभएको थियो।
यसमा समीक्षा भन्न बित्तिकै सबैको जिम्मेवारी हो। वडा कार्यालयबाट सम्पादन गरिने कार्यहरू 52 प्रकारको काम वडा कार्यालयले गर्छ भन्ने चाहिँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू र चाहिँ वडा सचिवज्यूहरूले चाहिँ बुझ्नु पर्यो। 52 प्रकारको सिफारिस चाहिँ जबरजस्त चाहिँ वडा कार्यालयबाट हुँदै गर्छ। पालिका समन्वय गुनासा सम्बोधन पनि हुन्छन्। पालिकासँग समन्वय गर्ने वडा कार्यालयको चाहिँ एउटा कुन हदसम्म केसम्म भयो नढाँटिकन, यो त भित्री आन्तरिक कुरा हो भन्नुपर्ने। विकासात्मक कार्यमा हामी प्रदेश सङ्घबाट आएका योजनाहरूको कुनै पनि संस्थाले गरेका कामहरूको पनि प्रस्तुतिकरणमा राख्नुपर्ने, निजी क्षेत्रले गरेको पनि यसलाई चाहिँ वडाभित्र केही सूचना होला, सन्देश होला, समन्वय होला, सहकार्य होला, बैठक होला, ती कुराहरूमा पनि राखिदिँदा तपाईँको सकारात्मक सन्देश जाने जस्तो लाग्यो।
यता नगरका शाखा प्रमुख र वडा सचिवहरूको समीक्षापछि कार्यक्रमका अध्यक्ष समेत रहनुभएका बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले समीक्षा कार्यक्रममा सम्बोधन गर्दै नगरको समृद्ध विकासमा सबै पक्षको सक्रिय सहभागिता अनिवार्य रहेको बताउनुभयो। उहाँले स्थानीय जनताको विश्वासलाई पूरा गर्न प्रतिबद्ध भई इमान्दारिताका साथ काम गर्नुपर्नेमा जोड़ दिनुभयो। साथै प्रत्येक वडामा योजनाबद्ध ढंगले विकास निर्माण कार्य अघि बढाउन वडा अध्यक्षहरूलाई आग्रह गर्दै जनताले विश्वास गरेर निर्वाचित गरेका जनप्रतिनिधिले साना होस् वा ठूला सबै विकास योजनामा संवेदनशील भई सक्रियतापूर्वक लाग्नुपर्ने आवश्यकता औंलाउनुभयो।
विशेषतः नगर स्तरीय योजनाहरूको हकमा हामीले कार्यालयले, नगर प्रमुख, उपप्रमुख र कार्यालयले वडा स्तरीय योजनाहरू कार्यान्वयनका चरणमा वडा अध्यक्षज्यू र वडा सचिवज्यूहरूले विशेषतः अनुगमनका लागि मात्रै नभएर आफ्नो वडा चाहिँ एकचोटि रन गर्नु भनिदिनु भयो वडा अध्यक्षज्यूहरूले। हामीले पनि नगर स्तरीय योजनाहरूका बारेमा हामीले पनि आफ्नो आफ्नो ठाउँबाट हामीले गर्छौँ र भौतिक प्रगति चाहिँ समग्रमा अहिले कमजोर देखिए पनि यो दोस्रो चौमासिक निकासाको यो वैशाखसम्ममा धेरै भुक्तानीहरू हुँदा अलिकति माथि आउला भन्ने अपेक्षा गरिएको छ र त्यो अपेक्षा गर्नलाई हामीले सबैले आफ्नो ठाउँमा कार्यान्वयन क्रियाशील रहनुपर्छ। बिल भरपाई मिलाउने वडा तहबाट कार्यक्रमहरू ती डकुमेन्टेसन ठिकठाक ढङ्गले आउनु पऱ्यो, सचिवज्यूहरूले त्यो बनाउनु पऱ्यो। नगर स्तरीयमा पनि अब सबै शाखाबाट ठिकठाक ढङ्गले अघि बढ्नु पऱ्यो। सबै शाखागत कार्यक्रमहरूका कार्यक्रम सम्झौता भएका, सञ्चालन नभएका, भुक्तानी नभएका धेरै त्यो रिपोर्टमा देखिए।
अब कोही सकिन लाग्यो होला, कोही सकिएका होला, कति छन्। अब शाखाहरूले पनि त्यसलाई चाहिँ अलिकति अब यसलाई चाहिँ अरू अरू कामभन्दा पनि यतैतिर ध्यान दिन पर्यो सबै शाखाहरूले। र ती सानातिना गर्न सकिने कामहरू जो तुरुन्तै गर्न सकिने हो, के कारणले नगरिएका हुन्, ती पनि अलिकति त्यसलाई चाहिँ योजना बनाएर लागिहाल्न पर्यो। र विशेष त वडा स्तरीय कार्यक्रमहरू अलिकति प्रभावित भएका देखियो। ती प्रभावित भएका चाहिँ नगरस्तरीय भने पनि वडामै जाने हुन्, काम त त्यसको भूगोल त वडा नै हो। त्यसकारण त्यो भूगोल वडामै हुँदा पनि अब सम्झौता हुने, त्यहाँका चाहिँ परिपाटी मिलाउने काम चाहिँ वडा अध्यक्षहरूकै हो। त्यसैले समस्या छन् भने यहाँ हामीसँग आएर राख्न पर्यो र कि वडा अध्यक्षहरू फेरि चाँडै हिँड्नुहुन्छ कि यो अलिकति यसलाई चाहिँ संवेदनशील चाहिँ वडा अध्यक्षहरूको संवेदनशीलतामा कमी भयो भन्ने धेरै ठाउँबाट आएको छ। र फेरि यो यस्तो व्यवहारमा पनि त्यस्तो देखिन्छ, टाइममा नआउने फ्यात्त हिँड्ने, यसको चाहिँ महत्त्व चाहिँ यसको चाहिँ सान्दर्भिकता, यसको चाहिँ ऊ चाहिँ नबुझ्ने अथवा बुझ्न कोसिस नगर्ने। किनभने यो त नगरपालिका त हाम्रो अब भएकालाई सुनाउने हो, फेरि जो नभएकालाई सुन्नै सुन्नुहुन्न, कहिले बस्नुहुन्न। अब यत्रो नगरपालिका यो स्थानीय सरकार हो, यसको यहाँको 1 लाखभन्दा जनसङ्ख्या यहाँको जन पब्लिकले विश्वास गरेर हामीलाई जिम्मा लगाएको हो। यहाँको विकास निर्माणदेखि सुशासन र यो समृद्ध बनाउने जिम्मेवारी, रोजगारी सबै कुराहरू जे छन् त्यो एउटा सरकारको हैसियतले हामीलाई जिम्मा विश्वास गरेर हामीलाई जिम्मा लगाएपछि त्यो कुरा चाहिँ हामी चाहिँ गम्भीरै नभएपछि त त्यो त बिग्रन्छौँ, बिग्रियो। यो एउटा सरकार हो, त्यसले आफूले पहिला बुझ्दै बुझेनौँ। यो त्यो पब्लिकले जिम्मा लगाएको छ, विश्वास गरेर जनप्रतिनिधि चुनिएर आएको हो नि, चुनिनु भए अरूलाई पनि चुन्नुहुन्थ्यो। यहाँ हामी ठिक्क एक्लै चाहिँ उम्मेदवार बनेको पनि होइन, हामी सयौँमा उम्मेदवार बनेर निर्वाचित जनताले विश्वास गरेर हो योले गर्न सक्छ, यो भएका मध्येमा यो ठिक हो भनेर वडाबाट वडा अध्यक्ष, वडा सदस्यहरू, नगरबाट नगर प्रमुख छानिएपछि त त्यो कुराको महत्त्व चाहिँ हामीले बुझ्नै सकेनौँ सबैले।
नगर प्रमुख अर्यालले जनउत्तरदायी कार्यशैली अपनाएर जनताको विश्वास जित्नुपर्ने उल्लेख गर्दै वडा स्तरीय विकास कार्यमा वडा सचिवहरू पनि आफ्नो जिम्मेवारी र भूमिकालाई गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताउनुभयो।
हाम्रो सरकार सञ्चालन सम्बन्धी हाम्रा अवधारणाहरू अब या त हामीले बुझेका छैनौँ या बुझेर पनि त्यसलाई कार्यान्वयन गर्न चाहेका छैनौँ। यस्तो यो दुईटा कुराले चाहिँ हामीलाई चाहिँ समस्या पैदा गर्छ। भोलि हामीले जनताप्रति त के उत्तरदायी दिने? पैसा यहाँ यो बजेट निर्माण गरिएछ, बजेट विनियोजन गरिएछ, योजना सिलेक्सन गरिएछ, अनि काम भएन। त्यो योजना सम्पन्न नभएको वडाको पब्लिकले तपाईँ हामीलाई भोलि गएर विश्वासको कुरा अब त्यसले विश्वास गर्छ? पैसा नभएर स्रोतै छुट्याउन नसकेर, स्रोतै जुटाउन नसकेर भएको एउटा कुरा हुन्छ। स्रोत सुनिश्चित गरिएछ, बजेट विनियोजन गरिएछ, योजना बनाइएछ, अनि त्यसमा चाहिँ कार्यान्वयन भएन भने त्यहाँको पब्लिकले त मारिहाल्छ नि। कत्रो अपेक्षासित उनीहरूले योजना हाम्रो वडामा योजना सम्पन्न छ भन्ने कुरो छ। त्यस कारणले यो जनप्रतिनिधि हाम्रो पहिलो दायित्व चाहिँ हामी बिर्सिरहेछौँ सबैले। दोस्रो वडा सचिवज्यूहरू, यसको आधाभन्दा ज्यादा भूमिका वडा सचिवज्यूहरूको हुन्छ। यो चाहिँ झकझक्याउने, यो सम्झौता भएन वडा अध्यक्षज्यू, यो यति महिनाभित्र हुनुपर्ने एउटा कार्ययोजना बनाएर वडा सचिवज्यूहरूले हिँड्नु पर्यो। चल्के चलाकले चलेर हुन्न वडा सचिवज्यूहरूले पनि एउटा मासिक सेड्युल बनाएर या हामीसित यति योजनाहरू छन्, तपाईँहरू त एउटा राष्ट्र सेवक कर्मचारी हो, तपाईँहरू चाहिँ वडा अध्यक्षहरूको सेड्युलमा मात्रै चल्ने भने तपाईँ पुग्न सक्नुहुन्न। तपाईँहरूको सेड्युलमा मात्रै चल्ने भने वडा अध्यक्षहरूले पनि कार्यक्रमलाई अगाडि सञ्चालन हुन सक्दैन। आफ्ना आफ्ना सेड्युल म्याच, दुईटाले म्याच गरेर हिँडाल्नु पऱ्यो। नगरका नगर प्रमुखका नीति तथा कार्यक्रमसित प्रमुख प्रशासकीय अधिकृतको सेड्युलसित म्याच हुनु पऱ्यो, म्याच खानु पऱ्यो र के कति प्रगति भयो भनेर हामीले चाहिँ बेला बखतमा हामी समीक्षा गर्छौँ। हामीले मासिक सेड्युल बनाउन नसक्ने, कहिले कुनै महिनामा त मासिक सेड्युल बनाएर पनि चल्छौँ, नभए यसरी चल्छौँ। त्यसै वडा सचिवज्यूहरूले पनि यो सेड्युल गर्न पाउनुहुन्न।
वडाको समग्र विकास र प्रशासनिक काममा वडा सचिवहरू समान रूपमा जिम्मेवारी रहेको स्पष्ट पार्दै उहाँले वडा स्तरका कार्यहरूलाई प्रभावकारी बनाउन वडाका जनप्रतिनिधिहरू फिल्डमा सक्रिय भई प्रत्यक्ष निगरानी गर्नुपर्ने र कर्मचारीहरूले आवश्यक सबै कागजातहरू व्यवस्थित रूपमा तयार पार्नुपर्ने निर्देशन समेत दिनुभयो।
अनि त्यो बेलामा त्यसलाई सम्झौता गर्ने काम, त्यसलाई कार्यान्वयनमा लैजाने काम, त्यसलाई बेलामा भुक्तानीका लागि डकुमेन्ट तयार गरिदिने काम वडा सचिवज्यूहरूको पनि हो। जनप्रतिनिधि त्यही हिसाबले आइएको हुन्छ। सबै कुरा नीति कार्यक्रम विधिसम्मत हामी नबोलेका पनि हुन सक्छ, तर मलाई सिस्टम ऐन कानुनले हाम्रो चाहिँ त्यो विधिले दिन्छ दिँदैन त्यो कुरा बुझाउन पर्यो। त्यस कारण यी कुराहरूलाई हामी सबै जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारी साथीहरू भएर मात्रै हाम्रो चाहिँ बाणगंगा नगरपालिकाको 2081-82 को हाम्रो चाहिँ नीति तथा कार्यक्रममा आधारित रहेर विनियोजन गरेको बजेट हामी सफलतापूर्वक कार्यान्वयन गर्न सक्छौँ, अन्यथा हुँदैन। कर्मचारी साथीहरू आफ्ना डकुमेन्ट र ती कामहरूमा, जनप्रतिनिधि र प्राविधिक साथीहरू फिल्डमा टोटल समय हो। यसरी गइएन भने हामी चाहिँ फेल खान्छौँ।
उहाँले वडा स्तरका कार्यहरूलाई प्रभावकारी बनाउन वडाका जनप्रतिनिधिहरू फिल्डमा सक्रिय भई प्रत्यक्ष निगरानी गर्नुपर्ने र कर्मचारीहरूले आवश्यक सबै कागजातहरू व्यवस्थित रूपमा तयार पार्नुपर्ने निर्देशन समेत दिनुभयो। समीक्षा कार्यक्रममा नगरका उपप्रमुख रीता कुमारी थारू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, नगरका शाखा प्रमुखहरू, वडा सचिवहरू लगायत कर्मचारीको उपस्थिति रहेको थियो। पालिका सरोकार कार्यक्रममा आज हामीले नगरका विभिन्न गतिविधिसँगै पालिकाका विभिन्न शाखासँग सम्बन्धित कुराकानीहरूलाई पनि जोडेका थियौं।
दर्शकबिन, यिनै सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुवासलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।